तथाकथित तमसुक हो होइन भने तपाईले जनतासँग गरेको करार पत्रमा दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे
पर्छ भन्ने जुन एउटा मान्यता छ, त्यो मान्यता भन्दा हामी टाढा छौँ। हामी रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोगी लह लह फलाउँ यो देश भन्ने गीत सधैँभरि गाएर
जे बुझौँ कि तपाईँको वाचा पत्र खोस्छ
अगाडि बढेको छ। मार्क्सवादले भन्नुभएको छ द्वन्द्व हुन्छ, द्वन्द्व अभावको कारणले हुन्छ भन्नुभएको छ। तर उहाँले भन्न के छुटाउनु भयो भन्दाखेरि अभाव चाहिँ श्रम नगरेको कारणले हुन्छ भनेर भन्न छुटाउनु भयो। त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानलाई सर्वोपरि ठान्छौँ हामी। काम
लेखेको छ त्यो बाटो हिँड्नुहोस्, होइन भने तपाईलाई पनि नाङ्लो ठटाएर मुसो दलेर जुत्ताको माला लगाएर जनताले
दर्शकहरू, जुन सुदन किराँती र श्रम संस्कृति पार्टीको एकता हुँदैछ, आज एकता सभामा सुदन किराँतीले मुखभरिको जवाब दिएका छन् भने हर्क साम्पाङ पनि खुसीले गदगद भइरहनु गएको छ। जुन एकता सभामा भएको दृश्य तपाईँले देख्नुभयो र उहाँको यो भनाइप्रति कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँ विश्वभरि कहाँ कुनबाट हेरिरहनु भएको च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै आफ्नो धारणा पनि व्यक्त गर्नुहोला। अझै सुन्नुहोस् र हेर्नुहोस् उहाँको दृश्यबाट जस्ताको तस्तै। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक।
सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँहरूले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। गन्तव्यमा नपुगिने निष्कर्ष भयो। त्यस कारणले म श्रम संस्कृति पार्टीसँग मेरो धेरै कुरा मिल्यो, म त्यस कारणले यहाँ हामी एक भयौँ। त्यतिखेर त्यही बेला त्यही ठिक थियो, यो बेला यही ठिक छ। त्यतिखेरको सत्य त्यही नै थियो, त्यो गरेर नै आज तपाईँ हामी यत्रो
मुख्यमन्त्रीको रूपमा चाहिँ अब चाहिँ।
यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी काँध थाप्न तयार छौँ। नम्रताका साथ भन्छौँ, हामी अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश बनादेश भनेर दिएको हो, बनादेश भनेर दिएको जनादेश वाला सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहोस्। खुरुखुरु तपाईँहरूलाई कुनै चोर दैलोबाट ढोकाबाट झ्यालबाट च्याउनु पर्ने छैन।
सत्ताको कुर्सीमा पुग्न सकिन्छ, सत्ताको कुर्सीमा पुग्नुपर्छ भन्ने जुन एउटा मान्यता छ, त्यो मान्यताभन्दा हामी टाढा छौँ। हामी रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोगी लह लह फलाउँ यो देश भन्ने गीत सधैँभरि गाएर अगाडि बढेको छ। मार्क्सवादले भन्नुभएको छ द्वन्द्व हुन्छ, द्वन्द्व अभावको कारणले हुन्छ भन्नुभएको छ। तर उहाँले भन्न के छुटाउनु भयो भन्दाखेरि अभाव चाहिँ श्रम नगरेको कारणले हुन्छ भनेर भन्न छुटाउनु भयो। त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानलाई सर्वोपरि ठान्छौँ हामी।
के गर्नु हुँदैछ? यो 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको वाचा पत्रमा के लेख्नु भएको थियो?
दर्शकहरू, यो आवाज त चर्कै छ। अब यो आवाजले के गर्दैछ, जुन प्रतिपक्षमा रहेर पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुदन किराँतीलाई भित्राइसक्नुभयो र कुलमान घिसिङसँग पनि सहकार्य हुँदैछ भन्ने पनि कुरा बाहिरिएको छ। हो दर्शकहरू, यो सुकुम्बासी डोजर आतङ्क आइसकेपछि एकदमै बालेन सरकारप्रति सबै आक्रोशित भएका छन्। यो के गर्दैछ बालेन सरकारले, हेर्दै जाउँ, हेर्ने दिन्छ या त भने सरकार टल्छ, यो पनि हेर्न बाँकी नै छ।